जय पास्टर बुवा। हाम्रो पास्टर बुवा आनन्द पास्टर हुनुहुन्छ, नागरिक मण्डलीको सिनियर पास्टर गुरुबा हुनुहुन्छ र उहाँलाई परमेश्वरका दास दासीहरू विभिन्न ठाउँबाट उहाँले यो मेरो मण्डली, यो तेरो मण्डली भनेर भन्नुहुन्न। हरेक रोगी बिमारीहरू उहाँकामा आउँछन् अथवा उहाँले भेट्नुहुन्छ। त्यस्ताहरूलाई यहाँनिर चाहिँ परमेश्वरले भरपूर्ण गरेको वक्ता छ भनेर उहाँले ल्याउनु भएको छ र परमेश्वरले उहाँको जीवनमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म पास्टर बुवाबाट पनि एक दुई शब्द सुन्न चाहन्छु कि प्रभुले यहाँबाट कस्तो काम गर्नुभएको छ। तपाईँलाई अहिलेसम्म हजुरले जहाँ मलाई जहाँ जहाँ पठाउनु भयो म त्यहाँ त्यहाँ गइरहेको छु र त्यहाँबाट र मैले अहिलेसम्म गरेको जो प्रभु येशूले म माथि गर्नुभएको यो तपाईँलाई कस्तो महसुस हुन्छ?
र सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु अनि विशेष हाम्रो पास्टरलाई। र मैले आजभन्दा केही दिन अगाडि होइन अथवा केही महिना अगाडिसम्म मैले पास्टरलाई चिनेको थिइनँ। तर यो जुन हाम्रो चर्चको एकजना भाइ महेन्द्र लिम्बूको भनौँ चर्चमा हामी राखेका थियौँ, अनि त्यो भाइले चाहिँ नराम्रो कुराहरू खाँदै पिउँदै बसेको रहेछ, तर मैले उहाँलाई थाहा थिएन।
हजुर।
तर पछिबाट चाहिँ उहाँको आफन्त जो घरमा जो उहाँको बुहारी, उहाँको एउटै छोराको बुहारीको दिदी प्लस अनि उहाँलाई प्रार्थना गर्न बोलाउँदाखेरिमा चाहिँ विशेष हामीले त्यो महेन्द्र भाइको बारेमा पनि प्रभुको आत्माले देखाउनु भयो, मलाई अगुवाई भयो। अनि त्यसपछि उहाँको बडाले ल्याउनु भयो र प्रार्थना गर्दाखेरिमा चाहिँ अनि उहाँको जीवनमा त्यो तिन चारवटा कुरा देखाउनु भयो, एउटा खाने पिउने अनि होइन, अनि नगर्ने, अनि सङ्गतिको बिचबाट उठेर गएको पनि प्रभुको आत्मा देखाउनु भयो।
हजुर।
यदि मैले र उहाँको बडाबडीले भन्नुभयो उसले हामीलाई डाइरेक्ट कराउँथ्यो होला, तर म प्रभुलाई धन्यवाद दिन्छु।
हजुर।
अब पास्टर उहाँ चाहिँ प्रभुको उपस्थितिमा अनि प्रभुको अभिषेकमा भएर अनि प्रभुले दिएको त्यो वरदान अनुसार चाहिँ उहाँलाई त्यो सोद्धाखेरि चाहिँ उहाँ एकदम कायल भयो, उहाँ जवाब लागेन एकदमै। उहाँले यस्तो यस्तो तिमीले खान्छ नि हो हो भन्यो। यदि मैले उहाँलाई भन्नुभयो, म उहाँको बडाबडीले भन्नुभयो सायद रिसाउँथ्यो होला, कराउँथ्यो होला।
हजुर। हजुर।
तर प्रभुको उपस्थिति भएर अनि प्रभुको अगुवाईमा भएर प्रभुको वरदान अनुसार चाहिँ पास्टरले सोधेको कारणले गर्दाखेरि उहाँ चाहिँ एकदम भनौँ उत्तर दिनु सक्नु भएन। अनि अहिले जुन जुन उहाँले जुन प्रभुको आत्माले पास्टरबाट भएको बोलेको कुराबाट चाहिँ उहाँको जीवनमा चाहिँ घटना घटिराखेको छ। यदि तिमी 3 महिनासम्म चेन्ज हुन सकेनौ भने चाहिँ अब तिम्रो जीवनमा चाहिँ केही न केही अब डरलाग्दो समस्या आउँदैछ है भनेर उसले वास्ता गरेन। ऊ जस्तो छ त्यस्तै भएर बसिरहेको कारणले गर्दाखेरि उसको पेटहरू फुलिरहेछ, उहाँको यो साइडहरू एकदमै सुकेर गइरहेछ, उहाँको खुट्टाहरू पाउरोटी जस्तो भइरहेछ होइन। त्यसले गर्दाखेरि पनि अनि हिजो अस्ति भर्खर पनि हस्पिटलमा हामी लग्यौँ ब्लड दिनको लागि। अनि त्यहाँ जाँदाखेरि पनि त्यहाँका भनौँ डक्टरले सोद्धाखेरि म घरिघरि खान्छु भन्नुभयो अरे होइन, डरलाग्दो कुरो होइन। अब म त गइनँ, तर मैले चाहिँ एउटा मण्डली अगुवा भएर मैले पैसा पठाइदिएँ 17,000। अनि मलाई पठाएँ बापतमा, अनि उहाँलाई भन्ने बाटोमा अनि त्यो खुलाउने मान्छेलाई सोद्धाखेरि चाहिँ उसले भन्यो डक्टरले तिमी घरिघरि खान्छौ? अँ, म चाहिँ घरिघरि म डेली खाँदिनँ, हप्तामा चाहिँ 2 खेप खान्छु भन्दाखेरि चाहिँ हामीलाई त्यो एकदमै दुःख पनि लागिरहेको छ, र पनि हामीले प्रार्थना गरेका छौँ। र अर्को कुरो चाहिँ विशेष हाम्रो नेपालमा होइन यस्तो प्रभुको दासहरू चाहिँ यस्तो प्रभुको काम गर्ने चाहिँ थोरै छ। र कति कुरो अब होइन संसारको मान्छेले हाम्रो विषयहरूले पनि कति कुराहरूलाई यसलाई स्वीकार्दैन। तर आज हामी जति पनि हामी यो शिक्षा भनौँ न पेन्टिकोस्टल भित्रमा भएको कारणले मात्रै हामी कतिजनाले हामी पवित्र आत्माको कुरालाई बुझ्छौँ, त्यसलाई एक्सेप्ट गर्छौँ होइन। तर बाहिरबाट चाहिँ त्यसलाई पवित्र आत्मा नमान्नेले गर्दाखेरि हामी विश्वास गर्दैन। त्यसले गर्दाखेरि चाहिँ सानै बचपनदेखि नै मैले जन्मैदेखि चाहिँ एउटा पवित्र आत्माको सेवामा हुर्केको कारणले गर्दा केही कुरो चाहिँ मैले आज मैले जान्ने अनि मौका पाएको कारणले गर्दा विशेष मैले पास्टरलाई भेट्नु पाएँ, साह्रो खुसी लाग्यो। अनि रहँदै बस्दाखेरिमा मैले गएको दिनमा पनि ताप्लेजुङबाट होइन, ताप्लेजुङबाट एकजना वीरबहादुर तामाङ, उहाँको वीरबहादुर श्रेष्ठको चाहिँ उहाँको श्रीमतीको चाहिँ ढाड दुख्थ्यो होइन, उसको ब्याकहरू दुख्थ्यो, हरेक कुरामा उसलाई एकदमै सिक्किम भएको कारणले गर्दा आज मैले नै उहाँलाई जो इटारीमा हाम्रो पास्टर हुनुहुन्छ, पास्टर जाउँ, उहाँलाई प्रभुको आत्माले त्यो एउटा चङ्गाइको वरदान छ, तपाईँ निको हुन्छ, तपाईँ साँच्चै नै जाने भनेर मैले लिएर आएँ। अनि उहाँले 3 खेप अरू अरू मान्छेलाई पनि हामीले उहाँले बोल्दै लिएर प्रार्थना गरेर निको भइरहेको छ।
आमेन। येशूलाई जोरदार ताली दिनु। पास्टर बुवाले गवाही दिनुहुँदैछ।
अर्को कुरो चाहिँ अब हाम्रै नाजरी मण्डलीको हाम्रो दाना चौधरी मेरो मण्डलीको हो। मैले उहाँलाई एकदम ब्याप्टिजम दिएँ। त्यसपछि उहाँको छोरी नयाँ आउनु भएको छ है। मैले नै उहाँ हिजो अस्ति गएर मैले भनेको हाम्रो राजकुमार पास्टर हुनुहुन्छ पर ए हाम्रो गाविस जाने बाटोमा म आउनुहोस् एकचोटि, अब तपाईँले दबाई पानी हरेक कुरा गर्नुभयो, एकचोटि चाहिँ अब प्रार्थनाको लागि लैजाउँ भन्ने उहाँलाई अब भाइ र बहिनीलाई सल्लाह दिँदाखेरि उहाँको मम्मीले लु लैजाउँ भन्नुभयो।
यस।
अनि अस्तिको दिन उहाँले मलाई फोन गरेर उहाँले गर्नु भएन, अनि हिजो गर्नुभयो। त्यसपछि आज चाहिँ लिएर जाउँ भन्दाखेरिमा एउटा मिराकलको यहाँ काम भयो।
छ। त्यसले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु।
आमेन, आमेन, आमेन,
विशेष हाम्रो पास्टर उहाँ चाहिँ प्रभुका अभिषेकमा, प्रभुको उपस्थितिमा अनि प्रभुले दिएको भएको वरदान अनुसार कामहरू भइरहेको छ। र अझै उहाँको सेवकाई चाहिँ प्रभुले प्रशस्त रूपमा चाहिँ यो आशिषहरू चाहिँ उहाँको जीवनमा होस् भन्ने प्रार्थना गर्न चाहन्छु।
आमेन। हजुरको प्रार्थना सहयोग मलाई चाहिन्छ, किनभने तपाईँहरूको प्रार्थना बेगर मैले केही पनि गर्न सक्दिनँ। र आदरणीय पास्टर, मभन्दा हजुर धेरै सिनियर हुनुहुन्छ, म त भर्खरै पास्टरमा अभिषेक भएको, मलाई प्रभुले भर्खरै चलाउनु भएको छ र सिनियर तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको मैले कहिले पनि कुरा काट्दिनँ। जब मलाई तपाईँले पत्रीमा बोलाएको छ पास्टर आनन्दले भनेपछि म त्यहाँ पनि गएँ र त्यहाँनिर पनि असाध्यै कामहरू प्रभुको भयो। त्यहाँबाट पनि तपाईँलाई सल्लाह सुझावहरू आएको छैन होला, आउँछ पनि होला। र अहिले जुन हजुरले देख्नुभयो यहाँनिर हजुरले लिएर आउनुभएको जति दुई चारजनाले गरेको, हजुरलाई अहिले देख्दा कस्तो लाग्छ?
एकदमै अब भनौँ न, मलाई यस्तो मैले चाहिँ आँखाले देख्दाखेरि हाम्रो यहाँ पुरानो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ पुरानो चौधरी बहिनी हुनुहुन्छ।
हजुर।
उहाँलाई त जस्ट मैले एउटा दुष्ट अस्ति मैले पनि उहाँ घरमा गएर प्रार्थना गर्दाखेरि चाहिँ यसरी शिरमा हात राखेर प्रार्थना गर्दा त्यो बहिनी माने छैन, यत्तिकै यत्तिकै गर्नुभयो, म जाँदिनँ जाँदिनँ भनेर चाहिँ भन्यो। अनि मलाई प्रार्थना गर्दा गर्दा मेरो अगुवाई रोकियो, अनि मैले आमेन गरेँ। त्यसपछि अनि एकछिनबाट हामीले बातचित गऱ्यौँ। तर मैले सम्झेँ चाहिँ बहिनीको चाहिँ केही एउटा रोग होला, दुष्ट आत्मा भनेर। तर यहाँ चाहिँ अब हामी हेर्दै जाँदा चाहिँ एउटा बाक्लो बहिनी हुनुहुन्छ, अनि एउटा छेउकै चाहिँ आफन्तले नै मलाई चाहिँ एउटा बिगारेको रहेछ भने सँगसँगै अब प्रभुको आत्माले अब पास्टर उहाँले देखाउनु भयो, उहाँको जीवनमा चाहिँ एउटा समस्या कुराहरू देखाइराखेको थियो, किन भुँडी फुल्यो भन्ने कुराहरूमा हामीले सोधेको थियौँ। त्यत्तिकै रहेछ भन्ने कुरा, अब खाना पुग्दैन अनि बिमार भइरहेको छ भने त्यो कुरो पनि प्रभुको आत्माले देखाउनु भयो। अनि यो मैले सम्झेँ कि बहिनी चाहिँ सायद हल्का बिमार मात्रै होला, तर धेरै शैतानले अब गजेडेको रहेछ र धेरै यहाँ शैतानीले गर्दा धेरै साह्रो परिरहेको थियो। अनि मलाई प्रार्थना गर्दाखेरि बहिनीलाई चाहिँ साह्रो परिरहेको थियो। त्यो कुरो मैले देखेर एउटा अचम्म भयो कि शैतान चाहिँ यसरी निक्लिएर जाँदो रहेछ भनेर मैले सोचेको थिइनँ।
आमेन, आमेन, हालेलुया।
त्यसले गर्दाखेरि विशेष अनि यहाँ चाहिँ अब हामीले उहाँलाई ल्यायौँ, अनि यो सेवकाई देख्दा चाहिँ उहाँलाई एउटा मिराकल भएको छ र प्रभुलाई म धन्यवाद दिन्छु। अब उहाँले तपाईँले भन्नुभएको छ 3 खेप दुई एक खेप पछि अब 2 खेप हामी ल्याउँछौँ। पास्टर प्रभुलाई विशेष तपाईँको विश्वास प्रार्थना लिएर सल्लाह दिन्छु।
हजुर, जति मैले हजुरको पनि मण्डलीमा गएर प्रेहरू गरेँ, कतिजनाले त पास्टरलाई ल्याउनु हुँदैन भनेर तपाईँलाई कतिजनाले त्यो खालको नकारात्मक फिल पनि गरे होला, तर तपाईँको आफ्नो आफ्नो हिसाबले बोलाउनु भयो। तर त्यसबाट जुन म हजुरको मण्डलीमा जब म गएँ, त्यहाँ अभिषेक गर्दाखेरि त्यहाँनिर कस्तो खालको रिजहरू पाउनुभयो हजुरकै मण्डलीबाट?
हाम्रो मण्डलीमा चाहिँ धेरै जस्तो त्यहाँको मान्छेहरूको ब्याकफिट चाहिँ साह्रै राम्रो पायौँ। हामीले चाहिँ भर्सक उहाँले भन्नुहुन्थ्यो मलाई त्यो दिनको प्रोग्राममा, बरु म्यासेज नै बरु फर्स्ट सेसन मिठो बोलेर बरु त्यहाँदेखि उताको उता समय दिएको भए चाहिँ सबैले एउटा एनाउन्सिङ एउटा सेवकाई पनि पाउँथ्यो अनि उहाँहरूलाई प्रार्थना पनि हुन्थ्यो। तर समय छोटो भएको कारणले गर्दा यो चाहिँ अलिक दिउँसैदेखि अलिक सबैदेखि थालेको भए चाहिँ राम्रो हुन्थ्यो भनेर अनि सबैले भन्थ्यो यस्तो सेवकाई चाहिँ फेरि राखौँ भनेर चाहिँ अनि विशेष चाहिँ मलाई ब्याकफिट आइराखेको छ।
आमेन, हालेलुया।
हामी विचार पनि गर्दैछौँ अब जनवरीमा चाहिँ एकचोटि फेरि पनि राखौँ भनेर हामी प्लान गरिरहेको छौँ। मैले प्रार्थना पनि गर्दैछु अनि हामीले त्यहाँ विशेष सल्लाह गरिरहेको छौँ। त्यसले गर्दा साह्रै राम्रो भयो। अनि यस्तो सेवाकाई चाहिँ भइरहे राम्रो हुन्थ्यो।
आमेन, आमेन। तपाईँहरूको प्रार्थनाको मलाई जरुरत पर्छ। पास्टर बुवा, तपाईँहरू मभन्दा सिनियर हुनुहुन्छ है। तपाईँहरूको मलाई, म तपाईँको सायद उमेरले अनि म सानो भए तापनि अथवा पास्टर एउटा लेभलमा भए तापनि म भर्खर जन्मेको हो। तर तपाईँहरू त अब धेरै कुराहरूमा अगुवाई हुनुहुन्छ, तर मलाई चाहिँ पवित्र आत्माले चलाउनु भएको छ। अनि मैले तपाईँको जुन हजुरको मण्डलीमा जान पाउँदा पहिलो अवसर यो एउटा मेरो ऐतिहासिक हो। पहिलो मेरो मण्डलीबाट पहिलो, अरू अरू मण्डलीमा त त्यो साधारण विश्वासी हुँदा धेरै ठाउँ वचन बाँड्न गएँ, तर पास्टर भइकन चाहिँ मैले पहिलो एउटा जीवनको एउटा मेरो उद्देश्य पनि हो र एउटा पहिलो एउटा गन्तव्य पनि हो। र तपाईँको मण्डलीमा गएर धेरैलाई मैले प्रभुको सेवाकाई सुनाउन पाएँ र 95, 85, 80 वर्षको बाबाहरूलाई हिलिङ गरेर जसरी दिशा जान तपाईँमा उहाँ पनि दौडिनु भयो। अनि त्यहाँनिर पनि सेवाकाई पहिलो रूपमा तपाईँको मण्डलीबाट सुरु भएको थियो। र म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँलाई र तपाईँको मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँ र मित्रपाल पास्टर बुवालाई पनि म एकदम भित्रबाट र मण्डली परिवारलाई पनि भित्रबाट हृदयबाट म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दा नै आज यस्ता बिमारीहरू उद्धार पाएका छन्। किनभने कतिजना रोगी छन्, बिमारी छन्, हस्पिटलतिर कुदाउँछन्, तर हस्पिटलले गर्ने बिमार हुँदैन, अनि के हुन्छ, उनीहरू आफै बिरामी चङ्गा हुन्छन्। त्यही भएर
पर हाम्रो त्यो नाजुरीकै हो, पर हवाईजहाजमा ए हाम्रो भरतपुरमा छ कमला राजवंशी, उहाँको बाबा पनि एक वर्ष भयो उहाँ पनि पुजे जस्तो अब उसको पनि हराइरहेछ, मलाई कन्ट्याक्ट गरेर पास्टर बाबु उहाँलाई मैले कहाँ लान सकिन्छ, तपाईँले त्यस्तो चङ्गाइको सेवकाई कहाँ छ, मलाई कन्ट्याक्ट गरिदिनुहोस् त भनेर भनिराख्नु भएको छ।
हजुर हजुर
अनि मैले सम्झेँ अब उहाँलाई ल्याउनु सक्दैन, उहाँको श्रीमतीले अब छोरीले ल्याउनु अप्ठ्यारो, कसरी ल्याउँ भन्ने मलाई त्यो फिलिङ भएको छ, त्यो पनि म ल्याउँ भनेर भन्दैछु मैले पास्टर बाबुलाई।
त्यसको इनाम हजुरले स्वर्गमा अवश्य नै पाउनुहुन्छ। र म विशेष गरी परमेश्वरका दासहरूलाई म जय मसीह गर्न चाहन्छु। र आज हामी हाम्रो नागरिक सङ्घको आदरणीय पास्टर बुवा अगुवा हुनुहुन्छ, पास्टर मेन हेड पास्टर हुनुहुन्छ, अरू पनि पास्टर छ तर उहाँ मेन हेड हुनुहुन्छ। र उहाँको मण्डलीमा पहिलोपल्ट मैले उहाँको मण्डलीमा जान पाउँदाखेरि मलाई यत्रो गौरव लागेको छ। र त्यहाँका रोगी बिमारीहरूलाई पनि छुटकारा हुन पाउँदा धेरै विश्वास उहाँहरूमाथि जागृत भएको छ। र धेरै बिमारीहरू उहाँले लिएर आउनुभयो। सबैजना अहिलेसम्म पास्टर बुवाले ल्याएका सबैजना निको भएरै गएका छन्, होइन?
आमेन, आमेन।
र त्यस कारणले पास्टर बुवालाई यहाँ विश्वास छ र पास्टर बुवालाई परमेश्वरले अझै आशिष दिनुभएको होस्। र तपाईँहरूले पनि यदि काहीँ हुनुहुन्छ भने पास्टर बाबालाई देख्नुभएको छ, चिन्नुभएको छ भने, कोही बिमारी हुनुहुन्छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ र उहाँले तपाईँहरूलाई देखाउनुहुन्छ। किनभने उहाँ यो मेरो मण्डली भन्नुहुन्न, सबै मेरो मण्डली भनेर उहाँको हृदयमा परमेश्वरको आत्मा बोल्नुहुन्छ र सबै रोगी बिमारीहरूलाई यहाँ ल्याउनुहुन्छ र उहाँ सबै रोगी बिमारीहरू उहाँले ल्याएकाहरू सबै जति पनि नचल्नेहरू चल्ने भएर जानेछ। आज उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको, उहाँको मण्डलीलाई र उहाँको मण्डलीमा पनि पवित्र आत्माले काम गर्नुभएको होस्। र म प्रभुलाई र पास्टर बुवालाई पनि धन्यवाद। जय मसीह।